दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो मात्रै निर्वाचन आयोगले गगनको पक्षमा फैसला गर्यो। गगन नै आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको सभापति र गगनकै हातमा टिकट वितरण हुन्छ भन्ने निर्वाचन आयोगले तोकिदिए पछाडि यति बेला शेरबहादुर देउवा पक्षधरमा सन्नाटा छाएको छ। उनीहरू आत्तिएको अवस्था छ। अब के हाम्रो राजनीतिक बोलावाला, हाम्रो राजनीतिक साख कतै सकिने त होइन भन्ने डराएको अवस्था छ। डराएको अवस्थाको बिचमा पनि हामी अदालत जान्छौँ भनिरहेका छन्। के अदालतबाट पार लाग्ला? शेरबहादुर देउवालाई पुनः सभापति बनाउन सकिएला भन्ने प्रश्न नेपालको राजनीतिमा यति बेला छ। र अर्कोतर्फ दर्शकबेन, गगन थापाको नेतृत्वमा बनेको नेपाली कङ्ग्रेसको बैठक बसिरहेको छ। अर्कोतर्फ सानेपामा शेरबहादुर देउवाका समर्थितहरूको बैठक बसिरहेको छ। अब काङ्ग्रेसका बैठक दुईटा बैठक बन्न थालेका छन्। अब यो बिचमा शेखर कोइराला सानेपाको बैठकमा गएको देखिन्छ, देउवाका समर्थित केन्द्रीय कमिटीको बैठकमा गएको देखिन्छ, जो आफैमा निलम्बित केन्द्रीय कमिटी भनेर अहिले नेपाली काङ्ग्रेसभित्र निर्वाचन आयोगको हिजोको फैसलाले त्यो भन्छ। र अब यो बिचमा के हुन्छ? काङ्ग्रेस मिलेर जान्छ सक्छ कि सक्दैन चुनावमा, या चुनाव सर्न सक्ने सम्भावना कति छ? चुनाव सर्छ भनेर भनिरहेका छन्। अर्कोतर्फ केपी ओली र प्रचण्ड अब भेटघाट गर्ने, केपी ओली र प्रचण्डले अर्को गठजोड गर्ने, गठबन्धन गर्ने, किनकि शेरबहादुरसँग गठबन्धन एमाले गर्ने, केपी ओलीले गर्ने भन्ने सम्भावना अब गगन थापा सभापति भएपछि टरेर गएको छ। अब यो अवस्थाको बिचमा के हुन्छ भन्ने छ। राजनीति गरमाएको छ, तातो छ, जल्दा बल्दा विषयहरू हामीसँग छन्। आज सूचना तथा सञ्चार मन्त्रीले पनि भन्नुभयो म चुनाव लड्छु भनेर उद्घोष गर्नुभएको छ। पत्रकारहरू यो देश हाँक्न सक्षम छन् भनेर उहाँले भनिरहँदा अब नयाँ नयाँ अनुहारहरू राजनीतिमा आइरहँदा नेपालको राजनीतिक भविष्य कता जाँदैछ, यस्ता प्रश्नहरू हामीसँग छन्। यिनै प्रश्नको निराघेराभित्र रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा दुईवटा बैठक देख्नुभयो होला आज काङ्ग्रेसका, एउटा देउवा गुटको बैठक, अर्को गगनको गुटको बैठक। अब यो के हुँदैछ काङ्ग्रेसभित्र भन्नुहोस् त।
यो काङ्ग्रेसमा हुनैपर्ने चिज भइरहेछ जुन नेपाली जनताले चाहिराखेका थिए र चाहेको कुराहरू हुँदै गरेको, हुँदै गर्दा भत्किँदै गर्दा छारो उठ्छ। यो छारोको लप्का मात्रै हो होइन, जे चाहेको थियो त्यो भयो।
हो,
सबैभन्दा बढी खुसी त म भएँ, किनभने म विगत 6-8 वर्षदेखि
काङ्ग्रेस छोडेर बसेको धोको मुला जस्तो भयो।
नेतृत्वमा भएका व्यक्तिहरूको तारन्तार आउने, बोल्ने नगर्ने, भन्ने सहमति सहकार्य नगर्ने, जनतालाई अप्ठ्यारा पारेको पारे पारेको पारे, समाचार सुन्दा गफ सुन्दा कुरा गर्ने ठुल्ठुला, सामान्य कानुनलाई संशोधन नगरिदिने, जनतालाई अलिकति वातावरण नबनाइदिने, केही गरौँ जस्तो नहुने, देख्दै इरिटेट लाग्ने मान्छेहरू थिए, तिनलाई फाल्नुपर्छ भनेर हिँडियो। शेरचन्द ओलीको राष्ट्रिय राजनीतिबाट बहिर्गमन जरुरी छ भनेर आवाज उठाउँ, बुलन्द आवाज गरिएको हो। त्यो आवाज गर्दै लिएर जाँदा यद्यपि हामी त होइनौँ शेरचन्द ओली हटाउने, शेरचन्द ओली हटाउने भने शेरचन्द ओलीकै पात्रहरूले उनीहरूले हटाउनुपर्छ। त्यो भएको हुनाले हामीले एमालेमा त्यो पाएनौँ, पतञ्जलीको रूपमा पाएनौँ हामीले, होइन? त्यहाँ क्यान्टोनमेन्टका समूहले भेटाएन, धुन्धकारी हटाएनन्, तर नेपाली काङ्ग्रेसको वाइट बडीलाई हटाए कसले? गगन विष्णुले। जे कुरा गर भने हामीले गरेको कुरो गरे केटाहरूले त हामीले धन्यवाद त तिनलाई दिनु पऱ्यो नि त। मैले काङ्ग्रेस सभापति शेरबहादुर हटाउनु मिल्ने होइन क्यारे, हटाउनु पर्ने तिनीले हो, तिनीले हटाइदिए, मैले त आवाज बोले हो भनेपछि मैले त्यस कारण धन्यवाद दिए हो, होइन? गगनलाई धन्यवाद दियो दियो।
गगनलाई भेटेरै तपाईँले धन्यवाद दिनुभयो।
मैले अर्को पनि भनेको छु, मैले अब योभन्दा ठुलो अर्को नाम राख्नु नपरोस् भन्ने छु।
के भन्नुभएको छ गगनसँग तपाईँले?
अरूले शुभकामना दिन्छन्, अरूले होइन बधाई देलान्, तर यो राष्ट्रिय राजनीतिको अहिलेको अवस्था बधाई र शुभकामना खाने अवस्था छैन। दोस्रो नाम राखेर बोलाउनु नपरोस्,
अब हिजो निर्वाचन आयोगको अगाडि देखेको लफडा, दुईटा काङ्ग्रेसीहरूको लफडा हेर्नु भएन?
त्यो हेर्नुपर्छ। त्यसलाई भने छारो उड्यो। काङ्ग्रेस कस्तो रबर फुट्छ,
फुट्दैन।
फुट्नुलाई त कि सुकिया चाकु हुनु पर्यो, चाकुको डल्लो पनि फुट्छ है हिर्काउँदा, ओखर फुट्छ, रबर फुट्छ, तन्किन्छ, हद्दो भए छिन्छ, अलिकति छिनेर जान्छ, अरू त जम्मै रुखा आउँछन्।
रबर त तन्किन्छ।
त्यसकारण मैले काङ्ग्रेस फुट्दैन।
तर पूर्णबहादुर खड्काले हिजो निर्वाचन आयोगलाई धम्क्यायो नि त, जुन किसिमले हामी वडा वडाबाट आन्दोलन गर्छौँ,
ए भोलि पनि अदालत जान्छु भन्छन्, भोलि अदालत पनि जान्छु भन्छन्,
हो अदालत जाने। अब
हो जाउन्।
अदालतले पनि कम्तीमा केही आधार टेकेर फैसला गर्नुपर्छ होला। जुन निर्वाचन आयोगले देखो त्यो अदालतले पनि त्यही देखो भने, जे छ त्यही देखो भनेदेखि त अदालतबाट पनि पाउँदैनन्। एक
पत्रकारलाई समेत धम्की आए, बाख्रेका पत्रकार भने मान्छेले त्यहाँ।
म थाहा छ मलाई, अब त्यो रिस उठ्या बेला जम्मैतिर हान्न उन्न गर्छन्, आफ्नै मान्छेलाई पनि गाली गर्छन् होइन।
अह अह
कहिलेकाहीँ हामीले जीवनसाथीलाई पनि के भन्नुपर्छ, जिब्रो चलाउने साथी भन्नुपर्छ क्या।
अह
गनगन गनगन गरिरहेछन् मान्छे त जीवनसाथी हुन्छ, तर जिब्रो चलाउने साथी भनेर भन्नुपर्छ क्या।
अह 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 अह
यस्ता अवस्था आउँछन्। त्यो त्यहाँ भएको पत्रकारसँगको कुरो त्यही हो। हेर्नुहोस्, अर्को कुरो के छ भनेदेखि अब त्यहाँबाट नि पाउने ठाउँ छैन। अनि भोलि पर्सि बिदा, भोलि मुद्दा दर्ता हुन्छ, पर्सि टिकट वितरण, टिकट खाँचो परेको छ। अब व्हाइट बडीसँग भएको समूहका टिकट पाउने खाले क्यान्डिडेटहरू गगन थापा कहाँ पुगिसकेका हुन्छन्।
अह
त्यहाँ त रुख पाइन्छ, यहाँ के पाइन्छ के पाइन्छ थाहा छैन। चुनाव चिन्ह मैले भने पऱ्यो भने
अह अह
पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेको आइमै भनौँ भने त्यहाँ गएर लड्या लड्यो होला।
अह
त्यो नपाउने भए पछाडि नपाए फर्केलान्, नत्र फर्किँदैनन्।
अह
अब अदालतमा गयो केस, भोलि केस जम्मा भयो, अग्राधिकार दियो, पेशी ल 6 गतेलाई पेशी चढो, 6 गते पेशी चढो भने पनि सुनवाई पश्चात आदेश आउनुपर्छ हो।
अह हो
अब अन्तरिम आदेश आयो भने त निर्वाचन रोकिएला, होइन? त्यस पछाडि यसलाई अग्राधिकारमा राखेर पेशी भनेर पेशी 17 गते चढाइदियो भने गर्ने के?
अह ठन्डा राम
सक्यो, ठन्डा फर्केर आउँदा कहाँ केही हुँदैन,
जसरी पनि जति रोए धोए कराए पनि गगनले काङ्ग्रेस पार्टी खायो होइन।
जेसुकै गरे पनि होइन, होइन खायो त्यो खायो होइन, रोकिँदैन।
त्यसो भए कसैले रोकेर रोकिँदैन,
यो त त्यही काठमाडौँमा सुन्नु सुन्नु, यो सबैभन्दा राम्रो उदाहरण भने चाहिँ के हुन्छ भने नि थाहा छ नि, काठमाडौँको बागमतीको किनारको 20 मिटरभित्रको जग्गा ल्याए जस्तो जग्गा किनेर घर बनाउनु नपाउने भए पछाडि गएन, अर्थ रह्यो।
अदालत गए पनि हेगमै गए पनि अन्तर्राष्ट्रिय अदालतै गए पनि। अर्थ भएन, भएन।
घडेरी किने त्यत्रो पैसा जोडेर परो कहाँ 20 मिटर होइन, कुरो त्यही हो होइन
हो हो। अब तपाईँले नै राख्दा नाम भ्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस भन्ने थियो होइन?
हो हो
शेरबहादुर देउवा समर्थितहरूलाई भ्रष्ट काङ्ग्रेस तपाईँले नामै राखिदिएको।
स्पष्ट।
हो
भ्रष्ट भनेर कलिएका जति जम्मै गए उतै पुगे, टाइमरी उतै भयो होइन, त्यो के टेरामक्स उतै रह्यो, स्काउट खड्का उतै रह्यो, बाल मन्दिर सिंह श्रेष्ठ उतै गयो, अनि छाला जुत्ता चौधरी उतै परेन, छाला जुत्ताको यता आइपुग्छन् एक ठाउँ है त्यो फिर्ता गरेमा।
हो हो हो
अनि अर्को परेको भनेको को हाम्रो धनलक्ष्मी गुरुङ होइन, अर्को भुटानी खाँड, शरणार्थी राणा, अनि यो दिनको 50 लाख कमाउने न्यून भिजिबिलिटी, होइन, अर्को त्यस पछाडि सुडानी सिटौलो, अधिक जम्मै प्राय सबै त्यही गए।
हो कुरा फेर्न थाले दुईजना पात्र।
अब बाँकी रह्यो एउटा, अब यता बस्यो भने मैले नाम राखेको मटन काजी सभापति, जुन मटन काजीको रवि लामिछानेको नि प्रमाण छैन, सत्य प्रमाण होइन, भएको प्रमाण होइन नि देखाएको, बाख्रा खाएको पनि प्रमाण छैन।
यो दुइटै प्रमाणविहीन आरोपहरू हुन्।
ती दुइटै प्रमाण रविमाथि लगाएको आरोपमा पनि त्यो प्रमाण पेस भएन, बाख्राको खाएको पनि प्रमाण पेस भएन हो, बिना प्रमाणका भयो नि त।
छैन प्रमाण।
यी प्रमाण बिनाको नाम कमाएको गगनले हो होइन, बिना प्रमाणै होइन, उसका दुइटै प्रमाण छैन।
हो काङ्ग्रेसका कार्यकर्ता पत्रकारमाथि किन खनिए?
अनि यस्तो यो भए पछाडि भ्रष्ट यस्तो छ, भ्रष्ट काङ्ग्रेसहरूले काङ्ग्रेस चलाउनलाई आफूले खर्च गरेर काङ्ग्रेस बोलाएको थिएन, त्यहाँ खेतालो बोलाएको थियो, खेतालाले साउको पक्षमा बोल्नुपर्छ।
बाख्रेका पत्रकार भन्न थाले।
वास्तविक काङ्ग्रेसहरूले त पछाडि आएर माफ मागे नि त, पत्रकारसँग माफ मागे, काङ्ग्रेसले त माफ मागे नि त।
मागे हो।
हो, खेताला पनि खोजिएको रहेछ भन्नेको प्रमाण हो। खेतालालाई साउको पक्षमा बोल्नुपर्छ क्या होइन।
त्यो खेतालाको धर्म हो।
खेताला धर्म त्यो त यहाँबाट गएर ब्रिटिस आर्मीमा बसेर गोर्खाकोले जहाँ पठाइदियो ती लड्न जानु परेन, देशको लागि लडे होइन नि त, तलबको लागि लडे नि त केटाहरू
अब पब्लिकको सेन्टिमेन्ट छैन होइन, पब्लिकले छिछि दूर दूर गर्छ, पब्लिकले थुक्छ। त्यस्ता पात्रहरू म काङ्ग्रेसको ठुलो नेता हुँ भन्दै हिँड्थे, ती त सकिए होइन।
मजाले। जसलाई सक्नु भनेको थियो त्यो सक्दै हुनाले हो, जनता जसलाई सक्नुपर्छ भनेको थियो, जसको अब राजनैतिकमा उपाध्यायता छैन भनेर हामीले भनेको थियो, ती साइड लगाएको हुनाले हामीले यी केटाहरूलाई अलिअलि थोर बहुत गल्ती भए पनि माफ गर्नुपर्छ भनेको कारण त्यो होइन।
जनताले मनै नपराउने पात्रहरू थिए नि त। अब शेखर कोइराला पनि सकिए।
शेखर कोइराला सायद सकिँदैनन् होइन, अब भोलि टिकट लिएर जान्जेलसम्ममा कुरौँ, उतै बस्यो भनेदेखि शेखर कोइराला होइन, कोइराला खानदानै सिद्धिन्छ काङ्ग्रेसबाट। शेखरले अझै पनि बुद्धि नपुऱ्याएर गगनलाई सभापति बनाएर आफू अगाडि नबढ्ने हो भने नेपाली काङ्ग्रेस कोइराला परिवारबाट सदाका लागि पन्छिन्छ, सदाका लागि।
निमिट्यान्न हुन्छ।
भित्तामा राख्ने फोटो मात्रै बाँकी रहन्छ।
त्यो अवस्था आउन सक्छ।
आउँछ। शेखरले सरक्क गएर त्यो रुख र नेपाली काङ्ग्रेसमा गएर समाहित नहुने हो भनेदेखि सम्भवतः हुन मिल्छन्, किनभने होइन मैले भनेको छु हिजो पनि,
काङ्ग्रेस अहिले भनिसके जहाँ रुख र चार तारे म त्यहीँ भनेर शेखरले भनिसके।
त्यो मलाई थाहा छ। अब मैले अर्को पनि भनेको छु, सुनिल शर्मा मेरो भाइलाई जसरी भए पनि त्यो गगन थापाको काङ्ग्रेसमा पहिला चाक्सीबारीमा गणेशमानले इन्डियाबाट चन्द्रशेखर लिएर आएको थिए, अहिले स्वदेशबाटै चन्द्रशेखर लिएर जानु भन्ने छु मैले।
सुनिल शर्माले चन्द्र भण्डारीलाई लिएर जानु, शेखर कोइरालालाई लिएर जानु,
सुनिल शर्माले लिएर जानु, चन्द्र शर्मालाई लानु, शेखर कोइरालालाई लानु। त्यसकारण पहिला चन्द्रशेखर हिन्दुस्तान गएर ल्याउनु पर्थ्यो, अहिले यी एभाइलेबल छन् तिनलाई लानु होइन,
तिनलाई लिएर गएर गगन थापा चाहिँ मिलाउनु।
लाग्नु जिम्मा लाउनु, नत्र त नेपाली काङ्ग्रेस त हरिविजोग छ नि त।
यो हो
यहाँ सुन्नु न, हरिविजोग छ नि त, रुख चिन्हबाट चुनाव जित्ने ढुक्कका पात्र तिनवटा मैले पहिलेदेखि भन्दै आएको होइन।
हो
1 नम्बर सुनिल शर्मा, 2 नम्बर चन्द्र भण्डारी, 3 नम्बरमा शेखर कोइराला भने।
हो हो
अब तिनटै रुख नपाउने भयो भने त मेरो त प्रक्षेपण त खेर गयो त होइन, त्यो जाँदैन।
हो हो।
नेपाली काङ्ग्रेस मैले अहिले भने त्यो फुट्दैन, त्यो आइपुग्छ, 2 दिनको आक्रोश हो।
काङ्ग्रेस दुई क्याटेगोरीका काङ्ग्रेस भनिन्थ्यो होइन, एउटा 60 काङ्ग्रेस, एउटा 40 काङ्ग्रेस।
अब केही काङ्ग्रेस, अब धेरै काङ्ग्रेसीहरूको अहिलेका पुराना भन्नेहरूको अब यिनीहरूको सन्यास आश्रमतिर लाग्यो, मजाले सन्यास आश्रममा।
सन्यास लिने बेला भयो। सबै अहिले शेरबहादुर देउवाले के फिल गरिरहेका होलान् विशेष महाधिवेशन पछाडि?
ए अब ती ठेउकाहरूले अप्ठ्यारो पार्छन्, ठेउकाहरू पन्छौँ भनेर भने यिनीहरूले, वास्तवमा ठेउका चाहिँ यहाँ मपट्टि आएका रहेछन् भन्ठाने उसले। तिनले गर्दाखेरि सिङ्गापुरबाट फिर्ता गरेर लिएर आएर दोस्रो पटक बेइज्जत गरिदियो,
बिहान सभापति साँझ सभापति भएर सुतेको, बिहान उठ्दा त छैन, हिँडी बिहा सभापति पद त चुनाव चिन्ह निर्वाचन आयोगले डाल्थ्यो।
छैन गइसक्यो। कारवाही गरेर निकाल्यो भने कस्तो भने यो देशमा कस्ता कस्ता घटनाहरू सुन्नु पऱ्यो क्या।
शेरबहादुर देउवालाई जति ठुलो आपत कसलाई आइलाग्यो होला, के बित्या होला बिचरा शेरबहादुरलाई भन्ने छ क्या अहिले।
सुन्नु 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 सुन्नु, मैले दुईवटा घटना देखेको छु क्या। यो त्यत्रो महासमितिले स्थापना गरेका व्यक्तिहरूलाई पार्टीबाट कारवाही गरेर निकाले अरे 5 वर्षलाई।
गगन र विश्व
गगन र विष्णुलाई 5 वर्षलाई पार्टीबाट निकाले, सभापति र उपसभापति पदमा हुँदा रहेछन् तिनीहरू, भेटिँदा रहेछन्।
महामन्त्री निकालेर
महामन्त्रीबाट निकाले, सभापति र उपसभापति बनाएको रहेछ होइन।
उपसभापति,
अर्को पहिले एकताका देखेको थियो मैले घटना, एउटा धुन्धकारी नाम गरेको व्यक्ति थियो, उसले अर्काको पार्टीमा गएर साइडमा कुर्सी राखेर बस्यो।
मै अध्यक्ष भनेर
म यो अध्यक्ष होइन, दुईवटा थपिया अध्यक्ष, थपिया अध्यक्षले निर्वाचित अध्यक्षलाई साधारण सदस्य नहुने गरी निकाल, ओलीलाई निकाले होइन।
हो हो प्रचण्डले
थपिया अध्यक्षले निर्वाचित अध्यक्षलाई साधारण सदस्य पनि नरहने गरी कारवाही गर्यो। यता पनि हामीले देखेको थियो पहिला हास्यास्पद खेलहरू, अहिले दोस्रो पटक हाँस्न पाइयो,
हो हो निर्वाचित सभापतिलाई साधारण सदस्य पनि नरहने गरी निकालेको, जसको हैसियत केही छैन।
नरहने गरी थपिया अध्यक्षले निकाले।
केन्द्रीय कमिटी विघटन गरेर त कसैको हैसियत केही रहेन, उही साधारण सदस्य हुन्।
दोस्रो छ त्यति होइन।
साधारण सदस्यले निर्वाचित सभापतिलाई निकाल्ने पार्टीका नेपाली काङ्ग्रेस पार्टी
धन्न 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 होइन, धन्न काजीको छोराले सहेर बसिया छ,
हो। हो।
काजीको छोराले होइन सहेर बसिया छ, उसले त कसैलाई पनि साधारण सदस्यबाट निकाले होइन नि।
अब आरजु राणा र शेरबहादुर देउवालाई टिकट नदिने भन्ने त प्रधानमन्त्री के अरे गगन थापाले भनिसक्यो।
एकदम यस्तो मलाई के लाग्छ भने शेरबहादुरले लिन्न भन्छ होला, ऊ पनि म पनि त धेरै अगाडिदेखि उ गर्छु। शेरबहादुरले अब काङ्ग्रेस सभापति आफै नै भएको भए डडेलधुरा जान्थे, आफू नभएको कारणले गर्दाखेरि ऊ जाँदैन। एक दोस्रो आरजुलाई त दिँदै दिँदैन, नदिनुलाई त यहाँ सभापति फेर्नु पर्यो,
आरजुलाई टिकट नदिने, आरजुले टिकट बेच्न नपाओस् भनेर पनि
नदिनुलाई नपाओस् भनेर पार्टीमा फेर्नु पर्यो।
हो।
उसैलाई फेरि हामी हुन्छ, जसलाई फाल्नलाई लिए होइन उसैलाई गरिन्छ होइन।
हो।
अनि त्यो भनिन्छ कि शेरबहादुरले गरेको होइन,
अब के भनिन्थ्यो भने अब 10% 15%को काङ्ग्रेस चाहिँ गगनसँग छ भनिन्थ्यो होइन, 40 काङ्ग्रेसभित्र त्यति छ भनिन्थ्यो क्या, बाँकी त शेखर कोइराला नै हो 40को नेता भनिन्थ्यो होइन र अस्तिसम्म जो। अब अकस्मात गगन 60 काङ्ग्रेसै भइसक्यो भने
कहाँको 60 नि 90 काङ्ग्रेसी भयो नि। ए अब भोलि बिहान टिकट माग्दाखेरि 6 गतेसम्म हेर्नु न बिहानसम्ममा 6 गते बिहानसम्म कसरी 40 बाँकी रहन्छ उहाँ?
शेखर कोइरालाले फेरि देउवा टिम सिम गरेर 40 त बन्ने होला नि त।
बाँकी राखे पनि तिनले शेखर राख्यो भने उनी सती जाने शेरबहादुरसँग मात्रै हो, कुन चाहिँ बस्छ? एक। दोस्रो, अब
40को हैसियत राख्दैन नि शेखरले अब।
त्यो त्यता राखे यिनीहरूले नयाँ दल दर्ता गरे भने त्यो दललाई बिसौनी ठाउँ नभेटाएर अर्को एउटाले खोलेको छ नि होइन, राष्ट्रिय दल कलेक्सन कमिटी हो, ती लिएर गएर दर्ता गर्दै हुन्छ।
तारा चुनाव चिन्ह पार्टी कार्यालय 3 गुणे
पार्टी कलेक्सन केन्द्रमा भोट कलेक्सन होइन नि, फेरि पार्टी कलेक्सन।
हो, पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता माकुने।
4 कुने माकुने होइन। अब त्यस पछाडि सातौँ पनि थियो, दिल्लीरामले मात्रै बोल्न सक्दैन, म भन्दिनँ नेवारीमा कुनै नै भन्न मिल्छ होइन, दिल्लीरामले मात्रै भन्नु त म भन्दिनँ होइन।
अब आरजु राणाले टिकट नपाउने भए पछाडि सांसद बनाउला निर्वाचित भएर भन्ने कत्रो आशा थियो होला बिचरा।
उनीहरू त्यहाँ बस्दैनन्। एउटा कुरो होइन, जहाँ नै चाइना उहाँ नै रहना, त्यो रहँदैनन्। 1-2 दिन पछाडि खत्तम हुन्छ। नेपाली काङ्ग्रेसमा अर्को पार्टीलाई स्थापना गर्ने ठाउँ पनि रहँदैन। र अहिलेका ती दुर्गन्धित पात्रहरू पैसा होला पार्टी खोल्नलाई होला, पार्टीको ए होइन स्टार होटलमा भोजसहित राखेर कार्यक्रम देलान्, तर जनताको भोट लेलान् भन्नु पर्दैन।
अब शेरबहादुर देउवाको नेतृत्वको चाहिँ काङ्ग्रेस खेमा फुटेर अर्को पार्टी बनायो भने तिनीहरूले मत पाउँदैनन्।
फिटिकै तिनीहरू भएको हुनाले नेपाली काङ्ग्रेस सिद्ध्याएर घन्टीलाई बहुमत ल्याउने भनेर जनता चरा हिँडिसके बेला, अनि त्यो पनि काङ्ग्रेस छोडेर बाँकी रहेकोलाई त्यस कहाँ जान्छ भोट? कस्तो कुरो गरे तपाईँले? सदस्यता लिने चाहिँ कसले? अब 13 वर्ष कुर्नुपर्छ, अनि त्यस पछाडि मात्रै त्यतिन्जेलसम्म राम्रो काम गरेर जानुपर्छ।
केपी ओलीसँग गठबन्धन गर्न सक्छ नि फेरि, एमालेसँग गठबन्धन गर्न
मरौँ बरु सजिलो उपाय, गगनले टिकट दिँदैन भने ओलीसँग टिकट माग्न गयो हुन्छ,
सूर्य चुनाव चिन्ह।
सूर्य चुनाव चिन्ह लिएर। कमल थापाले लिनुहुन्छ, यिनले लिनु हुँदैन।
ए भनेको शेरबहादुरलाई गगनले अब रुख चुनाव चिन्ह कौन साइन गर्ने त गगनले हो, गगनले दिए पाइयो नै पाइएन
नपायो त जाऊ। मैले त्यही भएर हिजै भने
भनेको गगनले दिएन भने गयो हुन्छ गुन्डुतिर,
गोन्डुतिर गयो हुन्छ, गोन्डुबाट ल्यायो हुन्छ। मैले हिजो भने
ओलीजी एउटा टिकट त ल्याउनुहोस् मलाई भनेर।
यतिको त्यो मैले भनेको छु नि, यो देशमा सर्वाधिक बुद्धि नभएको राष्ट्रिय भाग्यमानी व्यक्ति भने शेरबहादुर देउबा।
कसरी यत्रो 5-5 पटक प्रधानमन्त्री भएको?
अब 5 चोटि प्रधानमन्त्री भएर त भाग्यमानी भने नि, सर्वाधिक बुद्धि नभएको राष्ट्रिय होइन के एक थोप्पो बुद्धि नभएको सर्वाधिक भाग्यमानी व्यक्ति शेरबहादुर देउबा, राष्ट्रिय भाग्यमानी होइन।
राष्ट्रिय भाग्यमानी।
त्यसका सर्वाधिक बुद्धि नभएको राष्ट्रिय भाग्यमानी व्यक्तित्व भनेको शेरबहादुर देउबा। अब यसलाई बुद्धि भएको भनौँ भने देखिहाल्नुभयो, अब अभागी भनौँ भनेदेखि 5 चोटि प्रधानमन्त्री भयो भनेपछि भाग्यमानी मान्छे हो त्यो।
बुद्धि नभएको चाहिँ कसरी?
ए बाबा, एमाले भोट लिन जाने कार्यकर्ता गगन थापाको भोट छोडेर अनि प्रचण्डको छोरीलाई भोट माग्न जाने, प्रचण्डलाई माओवादीमा भोट हाल भन्ने, काङ्ग्रेसको भोटको रुख चिन्ह चाहिँ उसलाई चाहिएन रे गगनको भनेपछि यी केटाहरूलाई खटाएर आफूले चुनावतिर लाग्नुपर्ने होइन। आफ्नो घरको भोट हारे पनि त आफ्नो हो नि, काङ्ग्रेसको भोट हो नि त।
हो।
सङ्गठन एमाले हालिदिएर एमालेसँग गठबन्धन गरेर माओवादीसँग गठबन्धन गरेर कतिवटा माओवादी अहिले काङ्ग्रेस बनेर बसे, फेरि पनि काङ्ग्रेसलाई भोट कुन चाहिँ माओवादीले हाल्छ? हिजो माओवादीले भोट हाल्न किन लगाएको? अहिले पनि हिजो 36 होला, हिजो 74मा पर्या होला, हिजो शेखर समूहको होला, हिजो देउवा समूह होला, तर जे भने पनि काङ्ग्रेस हो नि त त्यो। आफ्नो काङ्ग्रेसलाई पन्चाएर एमालेको सूर्यमा भोट हाल्नलाई मिलापत्र गर्ने हिँड्ने, योभन्दा बुद्धिहीन चितवन।
होइन, यिनीहरू एकचोटि इमेजिन हो।
सुन्नु न, शेरबहादुरको पाला भनेदेखि चितवनको काङ्ग्रेसको हालत के भयो? 4 सिटमा 4वटा चुनाव जितेर आएको नेपाली काङ्ग्रेसको गढ चितवन हो, हो कि होइन भन्नुहोस्? 4का 4 जित्ने ठाउँ होइन।
4का 4 जितेको हो।
त्यो चितवनमा अहिले आएर नेपाली काङ्ग्रेसले 10वटा हजार भोटा चित्त बुझाउनु परेको छ। कारण के? पटक पटक प्रचण्डलाई बोक्नु र प्रचण्डका छोरीलाई बोक्नु। स्थानीय निकायमा प्रचण्डकी छोरीलाई भोट हाल्नु पर्ने काङ्ग्रेसले, अनि महानिर्वाचन आए पछाडि प्रचण्डलाई भोट हाल्नु पर्ने काङ्ग्रेसले, माओवादीलाई भोट हाल्ने त्यहाँ। त्यो भएको हुनाले 10,000 आयो। पुरै देश चितवन बनाउने रहेछ शेरबहादुरले काङ्ग्रेसको लागि।
धन्य बचायो।
धन्न काजीको छोरो आँटिलो रहेछ, बचायो, मौकाले साथ दियो।
एक हप्ता अगाडिको केही विश्लेषण गरौँ है।
भृकुटी मण्डपमा हजारौँ महाधिवेशन प्रतिनिधिहरू आए, 64-65 महाधिवेशन प्रतिशत महाधिवेशन प्रतिनिधि
होइन, त्यहाँ तपाईँको 85% भन्दा बढी थिए, खुलेर सही नगरे हुन् होइन, हेर्नलाई काङ्ग्रेस छुट्या थिएन,
महाधिवेशन हो, 80-85% मरेका सहित गर्ने भने आए के होइन।
आए
अनि त्यत्तिका महाधिवेशन प्रतिनिधि आएर नेपाली काङ्ग्रेसका महामन्त्री द्वय दुईटाले आयोजना गरेको त काङ्ग्रेसले आयोजना गरे हो नि त्यो कार्यक्रम त होइन।
हो नि,
त्यो राष्ट्रिय भेला पनि बन्न सक्थ्यो शेरबहादुर देउवा गएको भए, काङ्ग्रेसको राष्ट्रिय भेला पनि बन्न सक्थ्यो।
हुन्थ्यो।
देउवा खेमा पूर्णबहादुर खड्का, यी चाहिँ शशाङ्क कोइराला, अरू शेखर कोइराला पनि, यी सबै छ भाइ भनौँ न गोपालमान बाहेक, यिनीहरूले कति हेपेका होलान् काङ्ग्रेसभित्र गगन थापालाई र विश्वप्रकाशलाई, त्यहाँ जाँदै गएन, के सोचेका होलान् यिनीहरूले?
त्यसले हेपे होइन, यिनीहरू
यिनीहरूको सोच के हो, चिन्तन के हो भन्नु?
दाई पार्टीका, दाइले भने भाइले मानिहाल्नुपर्छ भन्ठाने। यो महाभारतको युधिष्ठिरी त्यो पनि त्रेतायुगको कुरो हो, अहिले भाइले मान्दैन, दाइले भने भाइले टेर्ने बेला होइन, होइन दाजुभाइले टेर्छन्। ल म तपाईँलाई भन्छु एउटा कथा, 2064 सालको भक्तपुरमा घटेको घटना, 6 भाइको नाममा 8 आना जग्गा रहेछ, हेर्नुहोस् है, छ भाइलाई 8 आना जग्गा टुक्रा पारिसक्यो होइन, कुनै पनि भाइको कुनै पनि भाइसँग सम्बन्ध होइन, हेर्नुहोस् है।
छ भाइको नाममा 8 आना।
अनि त्यो 8 आना जग्गामा त्यो एउटा जग्गा काम गर्ने मान्छेले के भन्नु थाहा छ, 2 आना 2 पैसा, 2 आना 3 पैसा त्यस्तो हुन्छ नि टुक्रो, त्यो राखेर लिएर गए पछाडि त्यो जग्गालाई के गर्यो भनेदेखि हेर त्यसको बाटो भित्रकोलाई गर, त्यो जग्गा मलाई ले, त्यसको जग्गा जिएलटीमा हालिदिन्छु म, र त्यसको एक सुका नि त्यसले पाउँदैन, त्यो 80टीको जग्गा जम्मै बाटोमा जान्छ जान्छ भने जान्छ, म हालिदिइहाल्छु नि, जिएलटी छ जिएलटीमा हालिदिन्छु भन्ने उसले।
जान्छ।
त्यसो भएदेखि मलाई 2.5 लाख होइन 2 लाख रुपियाँले जग्गा टोलाई भनेर जग्गा पास गरिदियो। अनि उसलाई फेरि अगाडि चाहिँको भाइज्यूलाई गएर के भन्नु थाहा छ, तेरो दाजुको जग्गा उतापट्टिको परेको छ हेर, अब तैँले त अंश खाएको हुनाले तैँले बाटो दिनुपर्छ, बाटोले काट्दाखेरि तेरो जग्गा सिद्धिन्छ, त्यसो गरे पछाडि उसको जग्गाको भाउ आउँछ 7-8 लाख रुपियाँ आनाको पुगिसकेको छ भनेपछि अब तैँले जग्गा बेचिस् भने काम लाग्ने त छैन, तैँले हामीलाई बेचिस् भने हामीले बाटो दिनु पर्दैन, त्यसको सस्तोमा हामी उछिट्याइदिन्छौँ जग्गा, त्यसलाई धेरै पैसा आउँदैन, त्यो जग्गा के गर्ने भनेपछि त्यो असटीलाई घाटो लाग्छ भने त्यो मेरो जग्गा 2 लाखमा त खा, 13 लाखमा 8 आना जग्गा उठाए।
आठ एउटालाई त्यही भनी भनी।
सबै भाइलाई त्यसो भने कसैको कुरो नमिल्ने रहेछ। लास्टमा 56 लाखमा बेचेर 42 लाख रुपियाँ नाफा खायो उसले। 8 7 56, 42 लाख रुपियाँ जग्गा धनीले त्यो जग्गा मिलाउनेले खायो। एउटाले अर्कोलाई असटी, अर्कोले अर्कोलाई असटी, असटीहरूको जग्गा असटीले माहिर असटीले खाइदियो, बुद्धि घुमाउने असटीले खाइदियो, वास्तविक असटीले खाइदियो भने पछाडि भाइ फुटे गवार लुटे।
त्यस्तै गवार लुटे।
अब अहिले काङ्ग्रेसले त्यो गहले सिद्ध्याउने, गहले त्यो सिद्ध्याउने, अनि सिद्ध्याउने पछाडि घन्टीले राज्य जित्याउने।
तर केपी ओलीले गरेको टिप्पणी हेर्नुभयो? केपी ओलीले काङ्ग्रेस शेरबहादुर देउवालाई चिन्ता प्रकट गरेर गरेको अभिव्यक्ति हेर्नुभयो?
मैले मजाले देखेको छु, उसलाई पर्या पीडा हो, 6 महिना पछाडि भोग्नुपर्ने छ। यत्रो तिगडम गरेर अध्यक्ष भएको 6 महिना पछाडि आफ्नो अध्यक्षको अवस्था रहँदैन भइसकेका। चुनाव भयो भने रहँदैन नि। त्यो त्यहाँसम्म देख्ने दृष्टिकोण क्षमता भएको नेपाली नेता भने शेरबहादुर जस्तो मात्रै होइन नि त, कम्तीमा 1-1.5 वर्ष पछाडिको अवस्था नि देख्छ नि त ओली त। ओलीले देख्यो छर्लङ्गै सपना, भविष्य देख्यो उनले, यसो हेरे अब पार्टी 50 सिटबाट नि तल झरो, भोट 20 लाखबाट उँधो आयो, यी ठेउकाहरू जम्मै उफ्रिया छन्, आफूलाई टेन्सन भएछ डलर बोकेर आउँछन् भनिहालियो, नचिनिने पैसा बोकेर घुम्दैछन् रे भने डलर बोकेर आउँछन् भने त हो होइन। त्यो भए पछाडि अनि बतासेले के भन्छ, त्यो पार्टी 40 सिट आए पछाडि ओलीको अनुहार लिएर गएको हुनाले नेकपा एमालेको हालत यस्तो भयो, त्यसकारण अब अध्यक्षमा बस्नु ठिक छैन भनेर उफ्रिन्छ, गगन उफ्रिन्छ गरेर। बतासेले त तिमीहरूले गर्न सक्यौ यार, मैले सकिनँ भनिसक्यो। अब बतासे लगायतका अरूले पनि हो बतासले भनेको कुरो ठिक हो भन्न थाले पछाडि ओलीको दिनको हो।
गयो।
यो भविष्य ओलीले देखेको छ, त्यसकारण उसलाई चिन्ता छ रुख बिग्रेकोमा। उसलाई रुख बिग्रे होइन, होइन बुढीमरी भन्ने टेन्सन होइन, काल पल्कियो, काल पल्क्यो
शेरचन्द ओलीमा त शेर त साइड लगाइहाल्यो,
लाग्यो होइन, शेरचन्द ओली साइड लाग्यो। त्यो साइड लाग्ने भएपछि उसको चिन्ता यति हो, त्यो दूरदृष्टि व्यक्ति हो, उसको चिन्ता यति हो।
अब चन्द्र ओली मात्रै बाँकी छन्। महेश बस्नेतले भने अब गगन थापालाई निर्वाचन आयोगले आधिकारिकता दिनु भनेको, सभापतिमा आधिकारिकता दिनु भनेको यो अन्तर्राष्ट्रिय शक्तिको चलखेल हो।
बडा राम्रो छ, तिनीहरू चाहिँ स्वदेशी हुन् नि है, तिनीहरू स्वदेशी। महाकाली बेचे थाहा छैन, महाकालीबाट रोयल्टी लिने भनेर बेचे, बिजुली निस्क्यो रोयल्टी लिने, पानी बेचे होइन हाम्रो, अनि घडेरी किने होइन। यी राष्ट्रिय, यी राष्ट्रिय एनरोन ल्याउँदै गर्दाखेरि छेक्नीको राष्ट्रिय, हिजोको लोड सेडिङ भन्ने कुरा जनताले जान्दैन थियो हो। अहिले एमसिसी ल्याउँदै गर्दाखेरिको ल्याप्चे हान्नेको, अनि यी चाहिँ राष्ट्रिय। ल भयो, तिमीहरूको अगाडि म भनिदिउँला, तिमीहरू सरकारी स्कुलमा पढेर दुई अक्षर के चारवटा अङ्ग्रेजी नजान्ने त अमेरिकन दलाल भयो भने यी हाम्रा केटाकेटी त के बोर्डिङ पढे, बोर्डिङ पढेले इङ्ग्लिस कुरा गरे भनेर तिमीलाई यी अमेरिकन सबै मान्छे विदेशी दलाल, काहीँ के भन्ने ठाउँ नभेटे पछाडि विदेशी दलाल,
अरू केही भन्ने ठाउँ छैन।
अरू काहीँ केही नभेटे पछाडि विदेशी दलाल
काङ्ग्रेसले अधिवेशन गरेर युवा नेतृत्व ल्यायो, आफूसित 62-63 समय आन्दोलन गरेकाहरू सभापति भए।
ल्यायो विदेशी दलाल। ल विदेशी दलाल हो भनेदेखि स्वदेशी नेतृत्व गर्नका निम्ति त्यो एजेन्डासहित स्वदेशीहरूको सबैको एउटै ग्याङ बनाएको खोइ त
उमेरसम्म त महेश बस्नेतको गगन थापाको एउटै हो नि,
होइन। म चाहिँ मभन्दा जेठो छ, गर्नु सानो छ।
भनेपछि अझै कान्छो।
दुर्लभ थापाहरूको ग्याङमा पर्छ ऊ महेश भने। दुर्लभ थापाहरू म 3-4 वर्ष म हुन् मभन्दा 3-4 वर्ष पछाडि।
हो, काङ्ग्रेसले त चमत्कारै गर्यो नि त एकपटक त।
यसो कुरो चाहिँ एउटा के छ भने 50 पछिको काङ्ग्रेसको अहिले राज्य सत्तामा हाबी भयो, 50 पछिका नेवी सङ्घका नेताहरू प्रदीप पौडेल होइन, विश्वप्रकाश, गुरुराज घिमिरे, गोविन्द थापा, यिनीहरू 50 पछिका, 50 अगाडिका भए।
विश्वप्रकाश, गुरुराज घिमिरे, गगन थापा स्वयं।
हाम्रो त्यो पूर्णबहादुर खड्का होइन, शेरबहादुरै भयो होइन। त्यस पछाडि यिनीहरू त नेवी सङ्घका पूर्व 50भन्दा अगाडिका नेता हुन् नि त। भने पछाडि ती अगाडि अनि किशोर सिंह राठौर, किशोर राठौर पनि 50 अगाडिकै हो नि होइन। अनि त्यसपछि गएर 50 पछिका आए पछिल्लो 62-63तिरको होला प्रदीप त
हो, 30 साल पछिका नेतालाई फ्याँकेर एकैचोटि 50 साल पछिका आए भने 40 सालतिरका नेता त कता हराएर आए,
हो आए होइन। बिचका त्यो 20 वर्ष अवधिका जम्मै कोल्याप्स भयो ती होइन।
हराए।
तिनीहरूको पेन्सन पाएका बिचैमा छोडे तिनीहरूले, ठन्डाराम भयो होइन।
ठन्डा राम।
त्यो भएको हुनाले ती युवाहरू आए अहिले निस्किया हो नेतृत्वमा। आपत्तिजनक नेतृत्व छैन, किनभनेदेखि अहिले पनि यी शेरबहादुरहरू यिनीहरू पनि त्यति बेला महेन्द्रनाथ निधि केन्द्रीय नेतृत्वमा हुँदाखेरि होइन, सिके प्रसाई, अनि त्यसपछि गएर तपाईँको बुद्धिमान तामाङ, गिरिजा कृष्णप्रसाद होइन, शीर्ष नेतामा गणेशमान, त्यस पछाडि गएर तल्लो दर्जामा आउँदाखेरि यस्ता यी गोपालमानै भए होइन।
हो
यिनीहरूको नेतृत्व अगाडिपट्टि गएका यी होइन, तिनीहरूको थियो नि त्यो उसमा रामचन्द्र पौडेल, यिनीहरू पनि 50 सालमा 50-51 वर्षका होइनन् भने
हो
अहिले पनि 48-49 वर्ष कतिको भयो, 32 सालको होला गगन थापा होइन।
हो हो।
गगन थापा 32को। अब उसलाई त के भाग्यले साथ दियो त गरोस् के छेत्रीको छोरा। पहिला नेपाली काङ्ग्रेसलाई नरहरि आचार्यको पछाडि लाग्यो गगन थापा, गणतन्त्र चाहिन्छ भनिदियो, ढुङ्गा बोकिदियो हो। अनि त्यही बेला गणतन्त्रको माहौल थियो, नेता भयो माथि गयो। अहिले त्यो केटाले चलायो माथि गयो,
फाल्दै बुढाले त माथि गयो।
फाल्दै गयो
काङ्ग्रेस त इतिहासमा 40-50 वर्ष पछाडि युवा नेतृत्व आयो काङ्ग्रेसमा, होइन?
हो होइन।
बीपी कोइराला पछाडि नै युवा नेतृत्व
यस्तो यो त नआउने हो, किनभने कस्तो हुन्छ भनेदेखि राजनीतिमा अहिले रासोपामा युवा नेताहरू जति छन् नि, उनीहरू अहिले 25, 30, 35, 40 जस्तो सोभिताहरूको यिनीहरूको उमेर होइन।
हो। हो, 25-30 वर्षका।
अब हाम्रो त्यो के अरे डाँगी, निशा डाँगीहरू यिनीहरू 25-26 वर्षका अविवाहित कुमार होइन, कुमार कुमारीहरू नै सदन आइपुगेका छन् नि त।
हो
तर यो पार्टी अस्ति बिहान खुल्या हो। पार्टी खोल्दा दिन बिपीहरू ओलीले 28 सालमा ठोक्दाखेरि 20 वर्षका केटो थियो हो।
हो हो
धर्ममा त हान्दिँदैन, ठोक्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ भने बेला केटो त अल्लारे के हेर्नु, जेन्जीको पनि होइन, मध्य जेन्जीमा थियो त, 18-19को टिनेजर हो नि।
हो।
बन्चरो हान्नुपर्छ भने दिन टिनेजर होइन,
गृहमन्त्री हुँदा
42 वर्ष 43 वर्ष
बीपी कोइराला त्यो 44 वर्षमा त प्रधानमन्त्री भएका हुन्,
बीपी 44मा प्रधानमन्त्री भइसकेका थिए,
34-35 वर्षका थियो भने
34-35 वर्ष होइन होइन, त्यो त आइसकेको छ नि त गृहमन्त्री हुँदाखेरिको होइन।
गृहमन्त्री पो त हो।
अनि यस्तो यो हुन्छ हेर्नुहोस् होइन, यो सबै कुराहरू हुन्छ अहिलेको। तर लङ टर्म गएको पार्टीको नेतृत्व भनेको त्यसमा चाहिँ तपाईँ हामीले सरदर 60-65 को एजभन्दा पछाडि हुन्छ। जस्तो सर्वोच्च अदालतको न्यायाधीशहरूको प्रधान न्यायाधीश हुने मान्छेहरूको उमेर लगभग मोटामोटी 60 कटिसकेका हुन्छ, किनभने प्रावधानै त्यही छ, 15 वर्ष कानुनी सेवा गरेको, कानुन सेवा गरेर कानुनी सेवामा छिरेको 15 वर्ष भन्ने बित्तिकै मान्छे कानुन सेवामा छिर्दै 20-25 वर्ष हुन्छ। 15 वर्ष भए पछाडि वरिष्ठ अधिवक्ता अथवा केही, अनि जिल्ला न्यायाधीश, अनि बढुवा हुँदै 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 गएर अनि पुग्दाखेरि माथि पुग्ने बेला 60 कटिसकेका हुन्छ क्या उमेर होइन। अनि त्यस पछाडि गएर न्यायाधीशै नियुक्ति हुने बेला 15 को 15मै परिँदैन, एक दुईजना मात्रै एबनर्मल। अस्तिको त्यो जातीय उसबाट आएको एकजना राई भाइ छन् नि, हो उसको भाइ उसले भ्याउँछ गत वर्षको नियुक्तिमा। अलि चाँडो
अब सुन्नुहोस्, अब एमालेको पनि बहस गरौँ है। अब झापा क्षेत्र नम्बर 5 मा बालेन भर्सेस केपी ओली, अहिले सामाजिक सञ्जाल रङ्गिएको छ, हेर्नुहोस् कसले जित्छ, यहाँको प्रेडिक्सन के छ? तपाईँ त राजनीतिक विश्लेषण गर्ने मान्छे।
चुनाव 21 गते भयो भनेदेखि झापा क्षेत्र नम्बर 5 70% बालनको पक्षमा
भनेको ओली फेरि दोस्रो पटक 64 सालमा जसरी चुनाव हारे, दुवै क्षेत्रबाट हारेको हो नि त।
हार्छ, त्यो हार्छ। यद्यपि मलाई माफ गर्नुहोला, झापाका जनता 5 नम्बरका जनताको उनीहरूले हाल्ने मत काठमाडौँमा बसेर तिनीहरूको भोट यता र उता भन्नु म जस्तो यो मलाई चाहिँ लज्जास्पद कुरो हो, तर मैले सिचुएसन मात्रै भने हो, मलाई गाली नगर्नु।
हो, ओलीले हार्छन्,
ओली ठिक लागे, ओलीलाई ठिक्क लागे, त्यहाँका जनतालाई ठिक्क लागेको छ भने ओलीले चुनाव जित्ने हो, ओलीदेखि दिक्क लागेको छ भनेदेखि जति गरे पनि हराइदिने हो।
ओलीले हार्नु भएन। बालेनले ओली नै किन रोजे त?
अब सुन्नुहोस्, मैले के भनेको भने सुन्नुहोस्, होइन यो यस्तो होइन, त्यो होइन।
यो अलिकता मिडिया ट्रायल हो अथवा चुनावै लड्ने हो?
अब यो डिप स्टेटबाट पनि तयारी छ भने डेडिकेटेड पात्रले चुनाव जित्छ, हेर्नुहोस् जित्छ। अनि त्यतिखेर चाहिँ हामीले त्यहाँ पनि राज्य सत्तामा शक्तिको दुरुपयोग भयो कि हामीलाई त डिप स्टेटमा भएका कुनै पनि हाम्रा मित्र राष्ट्रहरूसँगको डिप्लोमेटिक रिलेसनसिप हुनुपर्थ्यो। यो डिप स्टेट रिलेसनसिप राख्न थालियो भने यो दुर्भाग्यपूर्ण कुरा हो। यदि आरोप लगाउँदै गरेका कुराहरू सही हुनु भनेदेखि बालनले चुनाव जित्दाखेरि, ओलीले चुनाव हार्दाखेरि त्यो बेलामा बालनलाई गएर झापा गएर चुनाव जितेर आउनु भनेको त्यो हुँदाखेरि यो चाहिँ के गर्नु, नेपाली जनतासँग त उखान टुक्काले नै खेलाइन्थ्यो, अङ्ग्रेजी बोल्नेसँग सकिनँ मैले भन्नुपर्ने दिन आउँछ, आउँछ ओलीलाई, सकिनँ मैले होइन। जस्तो अस्ति जापानको उ गरे चिनको कार्यक्रममा गएको कारणले गर्दा मलाई हेलिकप्टरमा उडाए भने जस्तै त हो नि होइन। किन
अब ओलीले अहिले भाषा कस्तो प्रयोग गरेका छन् भने छौडा कसले खेलाएको छ छौडा, यस्ता खालका क्षुद्र भाषाहरू प्रयोग गर्न थाले ओलीले।
यो त्यो मान्छे नि एक त त्यो छुद्र्याइ त मेरो त गुरु हो होइन, मेरो त गुरु हो, मैले त नमनै गर्नुपर्छ होइन। यद्यपि मलाई नचाहिँदो सिकाएको हुनाले मात्रै मुख छाडे हो मैले होइन, मेरो गुरु होइन।
हो, किन तपाईँलाई छाडा बोल्न सिकाएको तिनैले
अब त्यसले टिभीमा बोले सुन्दै गए पछाडि मैले पनि सिकेँ त्यहीँबाट होइन।
हो।
एकलव्यले पढाइ गएर पढाएँ होइन मैले, एकलव्यले द्रोणाचार्यले सिकाएको लुकेर हेरेर बुढी अम्लो काटे भने होइन। अनि घरमा बसेर दिक्क लागेको बेला टिभी खोल्दाखेरि टिभीमा आएको ओलीको भाषण सुन्दा सुन्दै बोल्न सिक्या, छुद्रो मात्रै बोल्न जानिएछ।
एमाले के भन्दा शेरबहादुरलाई चाहिँ घरको अभिभावकलाई बालाई घरबाट निकाल्ने निकाल्ने भन्न थाले।
तिनवटा मेरा गुरु, सुन्नु म तपाईँलाई ठाडै भनिदिन्छु, मेरा गुरु तिनवटा, म शेरबहादुरलाई भन्दिनँ फेरि।
को को भन्नुहोस् त?
एउटा धुन्धकारी खुरापाती, जे बोले नि जसरी घुमाएर नि बोल्न जान्ने, त्यसको गफ सुन्दा सुन्दै म यस्तो भएँ। अर्को ठाडै हेडमास्टरै हो मेरो खड्गप्रसाद गिरी होइन, म त्यति छिचरो हुनुको कारण त्यो हो। अर्को अर्कालाई गाली गरे पछाडि बडा मजा आउने त्यो पनि सिकाइदिए मलाई रवि लामिछानेले टिभीबाट,
यी तिनवटा चाहिँ तपाईँका गुरु हुन्।
मेरा गुरु हुने
गुरु दक्षिणा कसलाई लिएर जाने त अब तपाईँ?
गुरु दक्षिणा कसलाई दिने दिने। अब मलाई सिकाइदिए चाहिँ अब जनतालाई छानन्द भनौँ भनेदेखि मेरो नम्बर खर्लापै तल झर्ने परेछ। कस्तो चाहिँ सिकाएछन् मेरा गुरुहरूले हेर्नुहोस् है। भने पछाडि अब मेरो गुरु हो उसलाई अप्ठ्यारो पऱ्यो भने यति तुच्छ भाषाहरू बोल्दै जान्छन् होइन। तपाईँको मैले अस्ति पनि भनेको छु, टिकटकमा पनि केटाहरूले भाइरल बनाएका छन्, थाप्ला सम्माननीय भन्ने शब्द राखिदिएको छ, बोल्छ घिननीय शब्दहरू। बाबा कसरी सम्माननीय भन्नु? बाख्रो, भैँसी, राँगो, बिरालो, चौडा, शब्द हेर्नुहोस् न कस्ता कस्ता, ओलीका, छौडा, यस्ता यस्ता के।
ओलीका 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 शब्द, ओलीका मुखार बिन्दुबाट
अनि यो अब झाँक्री फाँक्री यी जम्मै होइन, मान्छेलाई मुसो, बिरालो, छौडा, ए यस्ता यस्ता यी मान्छे, यो मान्छेलाई त ठ्याक्क यो धेरै वर्ष भयो बन्द भएको यो खुला मञ्चमा, त्यो खुला मञ्चको स्टेजमा सर्लक्क माथि राखेर बिहान ठ्याक्क 10 बजे त्यहाँ ल्याइदिने, 10 11 बजे 12 बजीतिर लिएर आएर अनि त्यस पछाडि गएर बेलुका 7 बजे घर लिएर जाने गरी त्यसलाई स्थायी रूपले त्यहाँ राख्नु पर्छ।
कसले छौडा खेला आज अरे? सानो सानो हाते माइक दिएर।
हातै माइक पर्दैन, स्पिकरहरू सहित जम्मै राख्दै नै हुन्छ। अब कम्तीमा काठमाडौँमा दिक्क लागेका मान्छेहरूको त जीवन त टेन्सन त साफ हुन्छ नि, यहाँ फ्रेस हुन्छ नि त गफ सुनेर, त्यसको लागि मात्रै उपयुक्त पात्र रहेछ क्या।
हो, फ्रेस हुन्छ ओलीको गफ सुनेर अब। अरू कसैको लागि रहन्छ।
अनि देश र जनताको लागि मैले यो त्यति घटिया शब्द भन्नुको कारण म तपाईँलाई भन्छु, यो देशमा सपना देख्ने नेता कोही छ भनेदेखि त्यो ओली हो। हाम्रो जीवनकालमा देखिएका नेताहरूमध्ये कसैले भविष्यको सपना देख्ने नेता कोही छ भने त्यो व्यक्ति भनेको खड्गप्रसाद गिरी हो। शेरबहादुरले कहिले सपना देखाए जनतालाई?
देखाएन छैन।
कसैलाई आश छ शेरेसँग? शेरेको त मुकुट देखाएर आफू अगाडि बढ्ने मात्रै हो, हो।
हो हो
अनि धुन्धकारिता त्यो त अब त्यो त मारुनी नै भइहाल्यो होइन। मारुनी त अनि नौटङ्की बाज हो त्यो। नौटङ्की बाजको एक दिन सुनेको कुरो जहिले एक पार्ट मात्रै हेरेर राम्रो लाग्ने हो, दुईवटा पार्ट हेरे पछाडि फेरि रिस उठिहाल्छ त्यो मान्छेको होइन।
हो हो
त्यो त्यस्तो छ। तर सपना देख्ने नेता भनेको चाहिँ त्यो ओली हो होइन। तर त्यो मान्छेलाई मैले यसरी किन गाली गर्नु पर्यो भने त्यो सपना छ नि गफमा परिणत गरिदियो, गफमा। जस्तो उसले के भन्यो, हरेक घर घरमा बुलेट बोक्नु के सिलिन्डर बोक्नु पर्दैन, ग्यासको पाइप जान्छ भन्यो। काठमाडौँको बाग बजारमा त यो सम्भव छैन ग्यासको बुलेट राख्नलाई, छ त छैन, काठमाडौँका यी बजारमा छैन।
छैन।
काठमाडौँको पेरिफेरीमा वा तराईमा वा कुनै ठाउँमा एउटा सहर 2000 4000 रोपनीको जग्गा तयार गरेर त्यो 4000को आवासीय क्षेत्रको विकास गरेर त्यो भ्यू टावर बनाए जस्तो त्यो भ्यू टावर नबनाइकन त्यहाँ 4000 रोपनी के 200-300 बिघा जग्गा कलेक्सन गरेर अनि त्यहाँ छुट्टै ग्यासको बुलेट राख्ने ठाउँ, त्यसबाट पाइपलाइन गरेरबाट घर घरमा ग्यास जाने होइन, दुईतिर बाटो राखिदिने, खानेपानीको छुट्टै पाइप, ढलको छुट्टै, उसको अप्टिकल फाइबर छुट्टै, इलेक्ट्रिसिटी अन्डरग्राउन्ड छुट्टै, त्यो मिलाएर तराई जस्तो ठाउँमा 33 फिटको बाटो बनाएर बिचको पिच दोहोऱ्याएर भत्काउनु नपर्ने, पानी के काठमाडौँमा त भत्काउनु पर्छ नि, एकै ठाउँबाट ढल ती छ, खानेपानीको पाइप ती छ, बिजुलीको लाइन ती छ, अन्डरग्राउन्ड लाइन गरेको ती छ, अनि त्यसपछि गएर अर्को अप्टिकल फाइबरको ती छ, ग्यासको पनि त्यहाँ थप्ने, अनि जे बिग्रे पनि खनिहाल्नु पर्ने, खने पछाडि अर्काको शुद्ध डिस्टर्ब हुने, अनि त्यो पड्क्यो भने रिक्स हुँदैन भने त्यस्तो छुट्टै सहर व्यवस्थित तरिकाले गराएर त्यो 2-3 हजार रोपनीमा एकचोटि त्यो भ्यू टावरमा हाल्ने ठाउँमा त्यो हालिदिएर एउटा सहर बनाइदिएर होइन भए त्यहीँको मान्छेलाई स्मार्ट सिटीको अवधारणा आएको थियो नि त। नभए केही हजार सुकुम्बासीहरूलाई त्यो बस्तीमा लिएर गएर सरक्क राखेर अनि ग्यास आफै आउने मिटर राखिदिएको थियो भने ओलीले जम्मै गरिदिनुपर्छ भन्ने थिएन नि त। त्यो गरे पछाडि त्यस्तै सहरहरू पछि पछि अघिल्लो सरकारले अर्को सरकारले जस्तो मनमोहनले भरतमोहनले 100बाट सुरु गरे पछाडि अहिले 4000 पुग्यो, त्यो एउटा ठाउँबाट अहिले 40वटा त्यस्ता सहर बन्थे। अनि ओलीको अवधारणाको उच्चतम प्रयोग हुन्थ्यो। नेताले बोले पछाडि अलिकता भने पनि गर्नुपर्छ, त्यो गरिसके पछाडि विश्वास, जनतामा विश्वास हुन्छ, विश्वास भए पछाडि बोलीलाई हावामा उडाउनु पाइँदैन। ए बोल्ने मात्रै नगर्ने अनि यस्ता हावालाई हामीले के गर्ने?
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।